डोज। Yeah. हामी अदाम लायो कहिले कहिले पनि मोज, हाम्रो कानमी बोझ। शुक्रबार राति युट्युबमा खोज, बझाङ्गी भाषालाई छल्काउन्या, बझाङ्गी भाषालाई टल्काउन्या। एकचोटि हाँसोको डोज हेरेपछि बारम्बार पल्काउन्या। यो हाँसोको डोज। वल्ला घर पल्ला घर कुरा मात्र काटा पायो भने डाडु पन्या।
चुलिवान चाइली नेताजीले यसपालि टिकट आइली। ओ बाबा, गाउँतिर भन्ने हिउँ रनक्क फालिएर रहेछ यार। यो चिल्लो हो यार। ओ बाबा, जाडी पनि माहौल रहेछ तर आहा, हिउँदा महिनाको हिउँ खाइहाल्यो हेर। ओ बाबा, यो त माहौल यहाँ बडा राम्रो होइन आज। ओ बाबा, ठाटबाट जहाँ भए ए पोखो होटो यार, आउँदो नै ताउडो भिटा होसी मुती आउनु हुनु ताहिले चोखो ठाउँमा चिल्लो। आहा, यो त खाए कि हो र, यो निमुनिया होला राइट फाइट बिहा भ्याउनु माहौल माहौल। दाउरो झन् आऊ भयो, चिसो हो हेर मार पाखडाको। ओ बाबा, त्यही पनि खाउँ हो क्या डा।
के बाजे नमस्कार।
नमस्कार बाबु, नमस्कार।
भरे बटो बेङ्गलोर हाँदो भन्दा आज आइगए।
हेलो। ओ यो बाबुहरूलाई के भन्ने यार, नेताजीले टिका टानेर आछन्, बेङ्गलोरका कुरा गर्छ। ओ यो गाउँपालिका भन्दा पनि अब माननीयमा हान्ने भनेर टिका टानी आछन् हामी, बेङ्गलोरका कुरा गर्छ बाबुले। त्यही पनि ल बाबु, झोला बोक होइन मेरो लाग पछाडि हात त।
पैसा त टन्नै कमाए क्या, यति छिटै फर्किगए है बटौ।
ए धेरै नगर बाबु यार, तँ यार फर्स्टै पुनः दिलाउने छ यार नेताजीलाई यार। के नै यो झोला बोक बाबु होइन, पछाडि मजाले जिन्दाबाद भन्ने तेरो बाबा अनि बेच्दा हुन्छ हुन्न कि नै, त्यही भयो भने झोला बोका पछाडि ला बाबु।
ए मेरो लागि टन्नै ल्याएर रहेछन् कोसेली। ल ठिक छ त्यसो भए।
ए क्या कोसेली भाइ, त्यो टी कार्ड छ, त्यो टी कार्ड हो कि आ तेरी बच्चा बाबु यार, राम्रोसँग हाल पछाडि यहाँ हामीसँग हिँड्ने, हामीसँग नेताजीसँग। ल जिन्दाबाद हुने। ओ बाबा, यी बिना पुच्छरका कुरको जहाँ कोही गाउनु भयो नि, को आएन त्यो प्रचारमा? यो हुँदै नै हुन कोही भयो छिर्या कताको छिर्या प्रचारमा आइगया भयो, नेताजीलाई गाह्रो हुने समस्या आयो।
अरे बटा मेरो हातै पुरै हो कि धाउ।
ए भाइ, तँ भनेको केही हुँदैन हौडी है, सुन्ने भाइ सुन्ने, तँलाई म घर लेखेर बुझाउँछु बाबा बुवा, तँलाई त म मेरो पक्का कार्यकर्ता बनाएँ मैले। हो।
हेर नाति, अब पार्टीले मसँग पेल्नासम्म पेल्यो। हेर, पार्टीले पनि मसँग केही न्याय दिएन, यतिका वर्षसम्म सङ्घर्ष गरी मसँग टिकट दिएन। रिस उठ्या गया नाति, तल गया रे स्वतन्त्रबाट सिधै भएन टिकट लैया नाति, जसरी पनि ज्या तरिका प्रचार प्रसार गरिबर म बाजेसँग जसरी पनि जिताउनु पर्यो। अब पार्टीले न्याय नदिइसकेपछि त स्वतन्त्र हान्नु पर्यो। अब हाम्रा पार्टीका हुने, पहिलाका पार्टीका हुने भन नै न, यसो उसो उनका कुरै सुन्नु नै त।
बाज्या, तोमी कि खाता बढाउने पहिल्यै मै हुँ, तोमी नजिती को जितला था, तोमी कि जिताउनु पर्यो, युवा मान्छे तोमी।
ठिक भने नाति, अब यो टिकट पनि गाउँ गाउँ क्या डुलाउनु हो, पर मेरी चेली पनि भन्ने टिकट हान्यो भने तब यसो गाउँतिर प्रचार होला। अब मेरा घर जाउँ पहिला, यो मुसुला म राख्यौँ। द हेर लाठी, मसँग त के प्रगति होला भनेदेखि तेरा बा केन्द्र पुगी हेर टिकट हान्यो। टिकट हानिसके अब गाउँभरि प्रचार, तैँले पनि काहीँ घाँसपात झानेर भन्नु पऱ्यो, मेरा बासँग दिया, मेरा बा इलाकालाई नेता उठे जित्ने हुन् भन्नु पऱ्यो नि लाठी।
राजनीतिमा नलाग भने बुवा लागि गया, टिकट पनि लैआया। 54 सालदेखि पुरानै पार्टी जित्थान, तुमी क्या जितौला बुवा, खालि पैसा मात्र खर्च हो, बेकार भइगयो बुवा।
त तँ बेकार भयो भन्दी लाठी, मान्छे अचेल कति तडप्याका छन्, कति कहाँ मान्छे अचेल सबै बाठा भइसक्या। यी पुराना पार्टी भन्ने अब तहाई घाममा सुकाउन जान लाठी, त्यहाँले स्वतन्त्रबाट आने। यो गाउँको परिवर्तनको लागि, यो ठाउँको परिवर्तनको लागि, यहाँका जनताको परिवर्तनको लागि मैले टिकट हानेको हो बा। म अरूका जो एक रुपियाँ खर्च पनि गर्दैन। त्यस्तो त्यो भ्रष्टाचार हुन्छ पछि रुपियाँ खर्च गरिसकेपछि भ्रष्टाचार गरिबर म असुल्ने होइन, त्यो होइन लाठी। यो टिकट राम्रोसँग ठौर्या म केही खर्च हुँदैन, यो कहीँ हराउने हजार रुपियाँ खर्च त यसले हरला, यो ठौर्याई म गाउँतिर प्रचार गर्न लाग्ने लाठी। ल
अरे बाज्या, प्रचार त भन्दा चुनाव चिन्ह क्या हो?
द हेर नाति, अब तैँले मजा त्यो चुनाव चिन्ह राखो नै, मायाबाट सिन्टी लैया हेर्न चुनाव चिन्ह खन्टो, यही खन्टाको हो प्रचार गर्नु भयो। हिट गाउँतिर लागु।
पहिलाको चुनावमा हार्या, यो चोटि त बागा बाइका फिक्स अब टिकट आइगयो, अब चाहिँ जित हुन्छ मेरो।
बाज्याउ जत्देऊ।
ओ भाग्यमान भए नाति, यो चुनाव बेला मात्रै हो ढोकिदिनु अघि पछि पनि हो।
कहाँ चुनाव बेला मात्रै भन्दा हो त, जिताएको भए बेला बेला आउन आऊ। अब पहिलाको चुनावमा पुरो हराहाल्या, अब यहाँ थिएर टिकट पाएको हेर मैले, जसरी पनि बाज्याउ मसँग जिताउनु पऱ्यो हेर।
यो निलो टिकट अनि 45-46 देखि त्यसै पुराना पार्टीबाट लागेका अझ पनि लागु है नाति, केही प्रगति हुँदा हो भने अब नानु तिनो गाँठो कुटिरो आनेकै होला, पैसा पनि नाबाज हो लगानी नलाउँदा म केही हुने छि, त्यही पनि अरू अझ
उता पैसै नभ्याइ उठ्याउ माने क्या, पैसा त छन्। अब पहिलाको चुनावमा पनि अब 1 करोड खर्च अरे भने त मेरा ठाडा खुट्टा भ्याएर कहाँ टिकटै नदिई यहाँबाट कहाँ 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 कस्तो प्रचार अरी भने त तसै खडा गया। यो चोटि पनि त 1 करोड जति खर्च अरिहाल्ला म। र तिमी हिँड मेरा पछाडि हिँड, एक झोला होला बोक्ने पनि चाहियो पछाडि देखाइ, यसो गाउँबाट प्रचार गर्नु पऱ्यो, यहाँबाट घर घर जानु पऱ्यो धै। अब यतै यहाँ घर बाहिर जाउँ त, त्यहाँ अलिक क्या दिने जहाँ छन् त्यहाँ।
को अब नाति 1 करोडले त होला जो आछिन, एउटा मान्छे ती पैसा पानी खाइबेन त अर्का पार्टी भोट हाल्नु भन केही बार हुँदैन, यिनको भरोसा अचेल जनता धेरै बाटा खान्, 3-4 करोड त चाहियो नापा, यिनीसँग नापा कुल्फी हुल्फी यी के हो करोडपति हरोडपति बाँड्न बढिया, त्यही खुवाइकन ना होला जो मान्दा हुँदै।
4-5 करोड त अब कहाँबाट बढ्दा, अब 2-3 सम्म त बनाहाल्ला। उनीहरूका घरको लाल पूर्जा राख्नु है यार मैले यार, राखुला आयो त पछि उसै भने बौरट पनि धाउँला तलाउँदो बालुवा सालुवा बोकुला अगडाम बगडामहरूलाई के हार्नु हो छि। घाटा त असुल्नु पऱ्यो, पहिलाको त्यस्तो 1 करोड घाटा भयो मेरो, यहाँ चाहिँ जित्तो है म बाज्याउ फिक्सै मान। उस्तै पऱ्यो भने बाज्या एक रात पनि चेन्ज गराउन सक्छु म, बड्डा 2-3 करोड खर्च गर्ने भ्या पनि।
क अब नाति गफ रे ठुलै हान्दा है त हार्यो भने ठाडा खुट्टा हुँदा हुन बार हुँदैन, तँ भन्दा है ब्याङ रोड हो नि कहाँ बौरोडो भन्दा है बौरोडो होइन सिधो गयो गयो हुँदा पनि बार हुँदैन भन्दा यहाँ उठाइदिएर पाइलो पखालो हुन्छ हेर।
सुधै ती नचाहिने नचाहिने कुरा नगर न बाज्याउ, यहाँ अलिकति भयाको जोस जाँगर पनि हराइदिँदा यार। त टिकट आनेको क्या पक्का जित मेरो हो त कट्टी ल्याउँदा। ए सुधै यहाँ अलि हरेस नखुवाउनु मान्छेलाई यार। ल हिँड मेरा पछाडि मात्रै लाग त।
ए त्यो भयो भने झाउँ त
भोट केमा?
गिलासमा।
गाडी हो खेजी आइली अब चुनावमा माहौल के हो। ए भाइ यो पखो झोला अन्त हो झोला तँ माहौल हेर्ने या पख नाति पखा या। यसलाई आज कापीमा लेखेर यो हुन्न कि नि ताहिले कापीमा गडागडी लेखेर भडाभड। यो ल बाबु माथि चेप त यो। बट्ट बाबु यो।
नाति बोधो तु जिन्दाबाद मात्रै कहनु। गोलबन्दी जिन्दाबाद,
गोलबन्दी जिन्दाबाद जिन्दाबाद, गोलबन्दी जिन्दाबाद जिन्दाबाद, गोलबन्दी जिन्दाबाद जिन्दाबाद, गोलबन्दी जिन्दाबाद, गोलबन्दी जिन्दाबाद जिन्दाबाद, गोलबन्दी जिन्दाबाद जिन्दाबाद।
नमस्कार हजुर, नमस्कार, नमस्कार, नमस्कार हजुर, नमस्कार। हजुर हामी अब टिकट हानेर आयौँ हेर, अब चुनावमा ठ्याक्क भोट दिनु पऱ्यो हजुरहरूले।
साथसाथै भोट माग्न आउँदैछौ, हामी जहाँका जाइ ताका तै छौँ। यसै यसै छन्, हाम्रो भोक यसै छ।
हाम्रा दुःख यसै छन्। तमीतिर हेरुला तौरा यसो अरुला उसो अरुला भन्दा कोही अद्दैन, हामीतिर कोही हेर्दैन, हाम्रो मुख हेर्दैन।
हो भने तोरै कुरा भयो, हाम्रा कुरा केही भएन हजुर।
पछि आउन जसी हाम्रा आफू यता यता भल्लाउँदा आफ्ना छोरा पढाउँदा आफ्नै यो व्यापार गर्दा हामीतिर कोही हेर्दैन। अचल भोट माग्नु मात्रै हो तमीले, पछि तमी दिँदैन हामीतिर।
या तेरी तमीहरूले त गलत बुझ्या भएर हामी त यहाँ नेता कहाँ, हामी त विकासवादी निकासवादी त्यस्तो नेता हामी। यो रोड पुर्यायो हेर मुती घर नि न त उहिले कहाँ आँधा हाम्रा घरका मान्छे तल तल उहाँ नुना नबना देखाइ यो रोड पुग्यो आज भोलि घर यहीँ पनि दुई बेला हिँड्नु गाह्रो मान्दा त्यस्तो विकास हेऱ्यौँ हामीले। यो घर घर धारा पानी आयो, यो पनि विकास हो। औँसी विकास के हो भने तमीहरूले विकास त गरिरहन्। अनि त्यही माथि भ्रष्टाचार, जिरो भ्रष्टाचार, 100% काम गर्ने नेता हामी। भोट दिनु पऱ्यो हामी भनेर आयो हेर। यो पालि जसरी पनि जिताउनु पऱ्यो तिम्रो त हो भएर ओइ भन्नु क्या हो भने मैले
बादै भोटै देऊ आमा, भोटै देऊ आमा, तम्रो सबैतिर हेरुला यसो अरुला उसो अरुला भन्दा आफ्ना लादा भर्दा आफ्ना छोरा पढाउँदा आफ्नै विकास गर्दा हामीतिर केही हेर्दैन बा। भोटै देऊ भोटै देऊ भनी नमस्ते आमा भनी आउँदा भोट माग्नेलाई आफ्ना हुँदा पछि आफ्ना जसी भयो कि हामीतिर हेर्दा नसेद्दा।
कुरा त्यो हो हेर। भोट दिएर हामी त विकासवादी नेता भन्ने आयो त हामीले तैँले बुझा गरिरहेछ यार। अब क्या भन्नु त यो हामीले विकास निकासको लागि अगाडि बढाएका एजेन्डा छन् हामीसँग धेरै। हामी सिद्धान्त अनुसार हिँडिरहेको मान्छे हामी नेता भन्न ताहले विकास भन्ने भनेको यो देशमा मभन्दा अरू कोही छैन ल, अन्य अरू पनि नै त विकास त्यो हो भन्न। ताहले हामी भोट दिनु पऱ्यो। गडामडा कुडा पुडा फाल भोट मात्र देऊ तिमी छाप कडक्क। अब अरू कुरा त्यो हो हजुर, भोट भने गोलबन्दीमा हेर यही चिन्ह यही होला, चिन्ह त हामी ठ्याक्क हालिदिनु पऱ्यो हजुरहरूले। नमस्कार हजुर। ल बाबु
गलबन्दी पार्टी जिन्दाबाद, जिन्दाबाद। गलबन्दी पार्टी जिन्दाबाद।
भोट हाल्नु भइगयो त नेता आउन लाग्यो होइन भाइ, यो अझ भोट हाल्नु हो कि?
भोट हाल्नु भइ त गयो, यिनका बाहेक त केही रिट्टा हुन त यहाँ गाउँडा।
गलबन्दी पार्टी जिन्दाबाद, जिन्दाबाद। गलबन्दी पार्टी जिन्दाबाद, जिन्दाबाद। गलबन्दी पार्टी जिन्दाबाद।
यो पालि जित्ने भनेको मैले हो, अरू कोही फुल्काउँदैन। 100% जित्ने भनेर को अरू यहाँ लायक दावेदार हामीलाई कोही छैन क्या, मलाई थाहा छ नि।
गलबन्दी पार्टी जिन्दाबाद, पार्टी जिन्दाबाद, जिन्दाबाद। गलबन्दी पार्टी जिन्दाबाद, जिन्दाबाद। गलबन्दी पार्टी जिन्दाबाद, जिन्दाबाद।
नमस्कार हजुर, नमस्कार। ल नेताजी आया हेर, अब भोट माग्नलाई खसक्क चुनाव पनि आयो बगल गइखस्यो, अब हामी भोट दिनु पऱ्यो हजुर। हामी चाहिँ त्यही आशाले आएका हेर, तपाईँ त अब उहिलेदेखिका हाम्रै माइस मान ताहैले यो पालि पनि ओडो बुढो नहेरी भोट हामी हाल्नु पऱ्यो हेर गलबन्दीमा।
अब तिमीतिर भोट दिँदैन, अब नयाँ पार्टी हाल्ने हौ भोट, नयाँ युवक देख्ने हौ ल।
ऊ बाबा, यी गाउँमा आज नयाँ पार्टी को छिरा भयो यार, यो के माहौल गडबड हिल्यो, आफ्नै कट्टर मान्छे यार कहाँ भाग्यो यार। बाबा जाऊ बाबा।
जाऊ जाऊ, मेरा घर पाइले टिक्या त।
गलबन्दी पार्टी जिन्दाबाद, जिन्दाबाद।
नमस्कार हजुर, नमस्कार नमस्कार। ल हजुर आयो हेर भोट माग्न, अब चुनाव पनि आयो हेर, क्या नाता नाता हुँदा हौ त, भोट दिनु पऱ्यो हेर, औँ तौले जिताउनु पऱ्यो।
केही उपचार दैन, हामी कसो दिँदा पनि नै, अब काहीँ झार्दा पनि नै। अरे हाम्रो क्या दिया त उनले हामीतिर केही दिएन, यतिसम्मका भोट दिनेले केही दिएन, अतै पो देउला।
अरे आमा उदमै विकास क्या भयो भन्ने हो, विकास त यहाँ सबतिर विकास भइसक्यो हेर। उहिले हामी बाट नुना नकहाँ आँदा तल झुला काट्टा जाँदा हेर आजभोलि यहाँ घर किन्नु नाम लाग्यो।
तिमीले विकास गरे पैसा नदिए विकास त हौ तिमी तहै ल विकास भन्दा हौ, उयो आउन लाँदा भन्दा र नेता हामीतिर तसै ओत्तेरी धुत्तेरी बनाउँदा।
अरू कुरा त हो हेर, अब विकासवादी निकासवादी नेता भनेका हामी भोट दिनु पऱ्यो हेर। यो पुना त्यो पढ्यो हिउँ पनि हौरा विकास गरिकन पढाएको हो, त्यो त कहाँ आइपड्ने पुग्छ हिउँ पढ्नु। हामीले अब यहाँ बर्सातको कमी भयो, हाम्रो यो बाली साली सुक्छ भनेर हामीले हिउँको पनि पुरा विकासमा हिउँ ल्याएको थियो, थाहा छ तपाईँलाई, थाहा रहन्छ। ल विकास कहाँ भयो भन्दा हेर, हमै त विकासवादी नेता आयो त भोलि यहाँ घर आउँदै धारो आएको, यसमा पनि फेरि राम्रो धारो बनाइदिन्छ भोलि हामी, त्यस्तो हो कुरो हेर। ताहैले गलबन्दीमा भोट हाल्नु पऱ्यो च्याट्ट, मजा पनि आउँछ हेर आउँछ, देशमा विकासको काम हुन्छ।
भोट दिए पो जाइँदा हौ, हामी यही भनी नेता भनी चिकुन्याउँदैन, केही नै उपचार त तैँले दाइँबाट आछ माइबाट हौ, यहाँबाट छिटो गर्न त नर।
ओ बाबा, यो पालि चुनावमा रेगुलित त हुने जस्तो हेर, नयाँ नयाँ भन्दा हान्न भयो, हामी पुरानाले अरिया मान्छे बेसी पनि त आजभोलि कट्टर मान्छे भन्नु नयाँ भन्नु लाग्यो हेर, के न के गडबड छ माहौल क्या भयो। चुनावमा हार्यो भने त एकदम बेइज्जत हुने हो यार भोलि। चुनावमा त जसरी पनि जित्छ नेताले। हुन्छ गड्या गड्या, अब पैसा पेलेर हुन्छ कि एजेन्डा बनाउनु पऱ्यो पहिला। यी कहाँ गयो कार्यकर्ताहरू, कहाँ गयो यही बोधो मात्र रह्यो यार कार्यकर्ता बनाएर वद्दा गयो भन्दा कहाँबाट लाग्यो झुल्किया माताबाटहरू त।
के छ कोदाले भाइको हालखबर?
ज्या हौ जह हौ पुरानो जह हो त्यही त अनि हात हटाउनु पऱ्यो नि।
अरू ठिक छ होइन कोदाले भाइ? हेर्न अब यो गाउँ डुब्न लाग्यो, समाज डुब्न लाग्यो, यहाँका जनताहरू दुःख पीडामा केही तसै उ भएर हेर्नु, यो गाउँ विकास हुँदो, यो न यहाँका मान्छे परिवर्तन हुन लाग्यो। त्यसैले भाइ मैले टिकट हानी आइसकेँ हो, त्यो पनि मेरै गाउँको मान्छे है, जसरी हुन्छ यो वर्ष यो दाइलाई जिताउनु पर्यो भाइ तैँले। अब युवा नेता पनि हौ, यो गाउँको विकास पनि गरिहाल्छु, जिताउ मात्रै।
क्या भने तपाईँले अर्कोचोटि भन है। क्या भयो गाउँडा भयो त्यहाँ ती पार्टी आयौँ भन्यो भने त क्या अब स्वतन्त्र पार्टी आयौँ भन्यो भने त तपाईँ भोट हामीले दिनै पर्ने। न एजेन्डा छ न केही छ, त्यो नाकनीका फुली देखाउँदान् फुली, त्यो फुली त ल मेरा कान्छा काकाले होइन अस्ति फुली आउँदो हालेको थियो, उन उनु के भने आइ भने त क्या ल त्यो पार्टी हो भन्न त्यो फुली भन्यो नि त। अनि एजेन्डा छ न केही छ, कहै छ गाउँडा छिर्या त्यो कुर्का जसरी गाउँडा छिर्या बल्दा जसरी छिर्या। अब हेरुली त्यो पनि धै अनि को छ क्या छ पहिला एजेन्डा लेख्यो भने त हराहर न अनि त्यो हुँलाई अनि त्यो होइन नहुने कुरा नहुने कुरा धान।
मेरो एजेन्डा भन्ने है भन्यो भने हेर कोदाले भाइ, सुरुमा त मैले पार्टी पनि परिवर्तन गरिबर आएँ, एउटा एजेन्डा यो गाउँ परिवर्तन गर्छु, स्वास्थ्य परिवर्तन गर्छु, शिक्षामा परिवर्तन गर्छु, यो भोल सडकलाई राम्रो कालो पत्ती गरेर माथिसम्म लैजान्छु, त्यस्तो खालको नेता हुँ यार भाइ।
अझ अरे त्यो एजेन्डा भन निका निका एजेन्डा अरे भनेका हुन् भाइ नेताले, अघिल्ला नेताले पनि आइमन त भाइ यो होला ऊ होला क्या भने अहिले नै त्यो शिक्षा परिवर्तन अरे बाटो त्यही कालो पर्थे कालो उहाँबाट साला बाइक त्यही गुड्ने हो त। तमरा ती कुडा हुन्दा यार तपाईँ नेताका यार कान यार बोद्दी क्या भने आधा हुन लाग्यो हाम्रो बोधो हुन लाग्यो भित्र त गु भरेर भने निकाल्दौँ निकाल्दौँ हुँदै हुँदैन भने। तँलाई भनाइ के हो त अनि?
द हेर भाइ, यिनु अगाडिका यिनु भ्रष्टाचारी नेताका लाग्दा हामी सच्चा मान्छेले पनि गाउँमा मुख देखाउन जस्तो छैन। अब उसाइ भ्रष्ट नेताहरूले गर्यो होला, अगाडिको त्यहाँ हुने कान पाकेका हुन्। म भनेको युवा नेता, यो गाउँको विकास गर्ने, यो ठाउँको विकास गर्ने। ल हेर्दै जा भाइ, अनि बाँकी जसरी हुन्छ मेरो प्रचार प्रसार अध्यय जिताउने मलाई।
भाइ जाँदा त जाउँ, कैखी जिताउनु हो कैखी छाड्नु हो, ए भगवान् भन्नु हो नेता कहाँ जाइन्छ म।
ओहो हजुर नमस्कार है। हेलो हजुर, यो वर्ष पार्टीबाट ठग्गी यहाँका सबैले पेलपाल अरिबर म स्वतन्त्रको उम्मेदार, चुनाव चिन्ह मेरो यो फुली खन्टो। अहिलेका साल जसरी हुन्छ भोल यहाँ तँ गाउँको विकास गर्ने, स्वास्थ्यको विकास गर्ने, यो रोडको विकास गर्ने, विद्यालयको विकास गर्ने म नेता हुँ। जसरी हुन्छ अहिलेका साल हजुरहरूले यो फुलीमा भोट हालिदिनु होला। जसरी हुन्छ मसँग जिताएर माथि केन्द्रसम्म पठाउनु होला। तौरो विकास त क्या भनौँला त, खतम तरिकाले गरिदिन्छु म।
आउँदा त आया, अघि पन आया, अहिले पन आया, क्या नेता आउँदा छौ हाम्रो विकास गर्ने भए आउने त भोट पन दिउँला न त अब कोही नआऊ हामी यहाँ हाम्रा गाउँमै कोही न। नयाँ नेता आएका भन्दा नि हामी उम्मिदिने हौँ। अब उम्मीले केही विकास गरेन, कति भोट दियौँ कति भोट दियौँ। अब नयाँ नेता आएका भन्दा उनी दिने हौँ अब हामी भोट।
हेर नाति, नयाँ नेता म त खुसीले गदगद, अब जित्ने मै भइगयामा नयाँ नेता भनेको हजुर मै हौ। यो वर्ष जसरी बनाइदिने, अझ अरू अरू ठाउँ जानु मैले म गएँ अहिलेलाई। धन्यवाद हजुर, नमस्कार।
नयाँ नेता यही रहेछ, अब यसै दिनु पर्यो भोट।
ओ हजुर नमस्कार। हजुर, यो वर्ष पार्टीले पेलेर मैले स्वतन्त्रबाट उम्मेदार भएर आएको हुँ। यो गाउँको विकास गर्ने, यो ठाउँको विकास गर्ने, स्वास्थ्यमा विकास गर्ने, विद्यालयमा विकास गर्ने, यो रोडमा विकास गर्ने, मठ मन्दिरमा विकास गर्ने नेता भनेको म हुँ। अहिलेको सालमा जसरी हुन्छ यो मेरो यो चुनाव चिन्ह फुलीमा जसरी पनि भोट हालिदिनु होला।
ल आया हजुर, निको बना नयाँ नेताहरूलाई मान्या हेर्नै पऱ्यो थे।
ल धन्यवाद हजुर। नयाँ नेता भनेको मै हुँ, यहाँको विकासवादी नेता भनेको, यो गाउँको ठाउँको परिवर्तन गर्ने नेता भनेको म हुँ। अब अगाडिका भ्रष्टहरूले जसले तौरा कान पकाएन, दायाँ बनाउला बायाँ बनाउला भन्नेहरू किन पुराना नेताहरूलाई फालेर यो वर्ष युवा नेतालाई जसरी बना जिताउला। धन्यवाद।
को छ हजुर घर? हामीले भोट माग्न आइग्यौँ ए, हामीले भोट माग्न आइग्यौँ ए। यो डल्ले बाजे छोरी होइन क्या यो? कहाँ डल्ले बाजे घर आया?
मेरै बुबा उठाएका आज मेरै घरमा भोट माग्न आउँदा हौ कि? मै तुमी कि दिउँलाई न मेरा बुवा कि छाडियट।
हजुर नमस्कार, नमस्कार हजुर। यो चोटि भोट मकी दिनु पर्यो हजुर। अझ भोट माग्न आइग्या हेर। अब पोहोरको साल पनि त्यसै टिकट कहाँ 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 आएर म कि तसै फन्टुस बनायो। पोहोरका सालको लगानी पनि तसै डुब्यो। अब यो चोटिको चुनावमा जहरी पनि जिताउनु पर्यो महँग। भोट माग्न आया हेर, जहरी पनि हालिदिनु पर्यो हेर महँग। यो चोटि भने जिताउनु पर्यो हजुर।
के हेर्दैन हुँदै आउन लादा भन्दा छौ रे क्या उपति हो। तोमी के दिँदैन अब नयाँ मान्छे दिउँला। हुँदै आउँदा हुँदै यता छौ जति भएका त्यसलाई हुँदै हात मार्नु भने त उयो पछि हाम्रो मुखैले हेर्दा छौ हामी त्यसलाई ठिक आउँदा फोन त क्या हो। नयाँ मान्छे दिने हौ तमी के दिँदैन बाटै आउँदै त छौ।
जिजा नमस्ते। अब चुनाव आयो हेर जिजा, अब हामी नेता उठ्यौँ देखि है, अब जिताउनु पर्यो हामी कि भोट हाल्नु पर्यो हेर। अब आउँदो चुनावमा पनि योभन्दा अघिल्लो चुनावमा पनि अब तहै तहै भएर बुढो हार्या, तापनि लगानी डुब्यो। अब यहाँथिको चुनावमा जसरी पनि जिताउनु पर्यो, तमीले भोट हाल्नु पर्यो आजिजा।
तोरै लादा भर्या बा, अब पुराना मान्छेतिर म केही दिँदैन, अब नयाँ मान्छेतिर दिने हो। अब मेरा घर तुमी सम्मै छैन, म दिँदै दिँदैन। अब भोट तुमीतिर दिँदै दिँदैन, मेरा घर जम्मै चुनाव हो तुमी।
यो जहाँ पनि यो नयाँ मान्छेको मात्रै दिने भन्नु लाग्यो, अझ यही पालि पनि अझ हार त नै हुने हो।
ठाडा खुट्टा बनाहाल्यो मान्दा हौ नेताजी तौरा।
अब जसो होला होला पक्का।
ओ बाबा, यो त जाउको भएर यार, जो पुनः चुनाव चुनाव उमी भोटै नदिने भन्नु लाग्यो। यो अर्नुको हो, अब मिलाउनु पऱ्यो हेरेर गाँठो फालेर पनि योपालि जित्ने त मैले हो। अब यी उठ्नेवाला ताहै पनि उठाएन होला, त्यही पनि जित्नेवाला हामी हो नेताजी। आइडिया भने लाउनु पर्ने जस आयो।
मुखिया प्लस नेताज्यू पाउ लागु हजुर।
कल्याण बाबु, ल ल, ओ भोट हाल्ने मान्छे तु हो, यहीँ बस्नु एकछिन कुरा गरौँला बाबु। ल
हजुर मुखिया प्लस नेताज्यू क्या छ हालखबर, ताजा हौ?
ठिक छ बाबु, चिल्लो मन।
अरे चिल्लमका कुरा छाड, यहाँबाट त पर के चुनावी माहौल तात्यो गाउँडो। कोही पर यहाँ ये काले यहाँ त छिन्ट्याएको यहाँ छिन्ट्याएको क्या भने मेरो चिन्ह अरे चुनाव चिन्ह यो अरे यो क्या भन्दैन त्यो, क्या भन्दैन खन्टो खन्टो।
यी खन्टा फुलीवाला बुढा फाल, तिनको कामै छैन। यी बाहिरी अरू मान्छेले चलाएका मान्छे हुन् नि, यहाँ अन्य त बिचौँडा कहाँबाट चुनाव लड्न आयो?
अरे तात्या गाउँभरि तात्याएको हो भने गाउँ तात्याएको हो। एक तल अर्को के अरे गिलास, गिलासमै रक्सी खायो भने त आउँथ्यो त, हात तोडो हमायो नि त।
तात्या पनि केही नै एउटा त हाई भाटाभुट्टा हामी हौँ नेता हौँ भने जुन्नेवाला जित्ने भनेको आउने मुखियाजी, हामी जित्छन्, हामीलाई फिक्स थाहा छ नि बाबु।
जित्नेका नक्कली हाई हुँदा यो त हाँसो लाग्दो कसै।
क्या कसो सधैँ भाइ?
नाइँ जित्ने ढुक्क मुखिया प्लस नेताज्यू ढिक्क
अरे देशमा विकास निकास सब गरे उनी तिनी जनताले भुइँ हराउँछन् होला, हराउनु त्यो त मतलब कोही कुरा रहेन बाबु, भन्छन् अरूमा हाल्छन् मलाई थाहा छ नि।
ढुक्क भने के भन्ने न ढुक्क।
ढुक्क नेताजीले जित्ने, भोलि आउँदा कुर्सीमा भन नबसेर गाउँको विकास हेर न हुन्छ, म थाहा छ हामीले नेताजीलाई।
त्यो कुरा ठिक छ, त्यो जेन्जीबाट पछि झाया आउँछ त, आउँछ त, अझ उठ्या आऊ रे त।
अब कोही तातो मैले लाउँदैन जेन्जी क्या, हामी गलत अरे छैन भाइ। हामी त्यही बेला ल ठिक छ जेन्जीहरू यो युवाहरू भड्क्यो भनेर हामीले गरे हो, हामी कसैको डर मान्नेवाला छैन। हामीले देशमा विकास निकास सब गरेको छ हामीले।
भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार नगरेपछि त जो पनि निकै मान्ने हो नि त। अनि
को भ्रष्टाचार को भयो? भ्रष्टाचार हामीले भ्रष्टाचारमा 0% भ्रष्टाचार रेखा, 100% विकास, 0% भ्रष्टाचार। यस्तो नेतालाई यार बिचौँडा आयो भने त भन्दाखेरि कि हामी त तँ खिनिँदैन, हामी त नयाँ खिनिँदा, औ नयाँ हुने फुल्क्याउने हुन् खाउला लास्ट धाने त खाउला आउँथ्यो खाउला माताबाट
तमी जित्ने भने तमी जित्ता भने होइन, केही भन्ने नै भने अब त्यो आएको भने त्यो गिलासे हिलासे त्यो ठ्याडु हेडु हालेको भने कि त्यो
बुढा धाउनु गिलास सिलास कुच्याउ यिना यी नाहनी हालिआएका यी फुली फुलीका ती चिन्ना हानी जित्दा नि गलबन्दी। गलबन्दीले जहिले पनि दोब्बर मतले जितिरहेको छ, गलबन्दीले उँधो पनि जित्छ। तैँले पनि लाग्नु पऱ्यो बाउडा, यहाँ होरा कुरा गर्न लाग्नु भएन, जसरी हुन्छ घोर तरिकाले लाग्नु पऱ्यो हेरेपालि।
जम्मै नहान नि यार तयार थरे
ए हान्नेका त यति मोटा जाँगडा त ऊ भइगयो भने तेरा कुरा हेर न यार, त्यो बुढा फाल्ती बाबु हे। तर योपालि हामीले जित्नै पर्ने हुन्छ क्या भाइ। भोलि यो जो जो आयो एउटा कहाँ आयो आउँदा खान्थे गाँसिया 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 छ अन्याय क्या हुनु भयो। हामीले त यति विकास देखाए जस्तो भएर पनि उति विकास दाजु विकासको बाटो हामीले खोले आयो, गाउँमा रोड आयो, गाउँमा पानी आयो, गाउँमा सबतिर आयो, आजभोलि ग्यास पनि चलाउँछन्। क्या विकास अरे? अरे विकास भने अझ क्या हो भाइ? ऊ तौरा घरमा म गाडी मोटर ऊ हो क्या विकास भनेको? विकास हामीले गरेको हो भन्दा कि अब तैँले विकासै हेरेन, तँ नेता हुने टाइपका मान्छे हौ न अरे। अब के भन्ने यार जनताहरूलाई, अब थाहै छैन, अरूले अरूले चलाएका मान्छेका पछाडि लागिरहेका छन्। अब जे छन् अरू छन्, जे ल भाउ तँ भन्ने नछाडे भयो हात। भोलि तेरो लागि त पक्का हुन्छ चियापान कार्यक्रम, तँलाई त मैले दिएकै मान पनि दिन्छु, तर यो अरू अरू भन्दाखेरि तिमीलाई यसो सबलाई सल्लाह हाल्नु पऱ्यो हेर, भेट गराएर है बाउ, जित्नु पऱ्यो नि त नेताजीले यार, न त गुड्दैन होला
तँ जितायो भने त हामी क्या भन्ने हो धेका।
भाइ। त्यस्तो हो कि उहिले हाम्रै कार्यकाल हुनाले तँलाई पुलिसमा राखिदिया हुने छैन त, ताहले हामीलाई फाइदा हो क्या भाइ।
अरे खसक्कै भने मेरो चिन्ता नगर्नु भने खसक्कै म एक छापे ठोक्तो भने फेरि अन्त खसक्कै।
त्यो हो भएपछि तैँले तेरो छाप मात्र ठोकेर भएन, गाउँले दाजुभाइ तेरा वरपर बाज्या बज्यै काका सबलाई भन्नु पऱ्यो यसलाई भोट हाल्यो भनेर।
अरे सबै के भने मबाट सबै के बरु यसो बरु के चुनाव प्रचार प्रसारको लागि के हुँदो भने भनौँ अरू।
औ नि त्यो त पैसा त बाबु चिन्ता नगर, चिन्ता जिल्ला हामीले जसलाई पनि दिइरहेको उनीहरूले पनि दिन्छौँ हामी। लास्टमा केही माहौल बिग्रियो भने हामी पैसा दिएर पनि जित्छौँ यार, त्यस्तो छ।
अरे खसक्कै भने म सबै के होइन मेरा औँडाका भने सबै खसक्कै भने एक छापे ठोक्न लगाउँछु भने म
आजसम्म गोलबन्दीले हारेको छैन, अब पनि हार्दैन भन्ने मलाई फुल कन्फिडेन्स छ। हार्दै हार्दैन मरे पनि।
हार्दै हार्दैन बिल्कुल जित्ने भने फिक्सै भने 100% भने।
यहाँबाट दुई चारजना कोही यी दुई चारजना फुलीवाला यतिवाला होला है, हामीलाई कोही छैन बाउ, देखाइले अहिले धेरै नरौँ, चुनावको प्रचारमा लाग्नुपर्छ भोलि। आज म लाग्दैन किनकि मेरो मन खराब भइसक्यो। आऊ नयाँहरूले जानेर। ए अँ कुरा त हो नाति हे, अब यहाँ घोर तरिकाले प्रचार प्रसारमा लाग्नु पर्यो। यो क्या छ भन्दाखेरि माहौल बिग्रेला जस्तो छ यहाँ दुई चारजना घुस्या हेर।
अरे खसक्कै भने त्यो आउँदा रे भने अघि खन्टा हालेका भने हातबाट गिलास समाएका बेला आउँदा रे बास खसक्कै तलिउडा भोट कता कुराइ नगर भने यहाँ छिल्ला बिल्ला माग्दा भने तलिउडा भने आधा आधाले त क्या गर्नु भन्यो, क्या दिने हौ कह गर्ने हो भन्यो होइन। अब उहाँ उडा मान क्या त्यही खाइले अब के भित्र हाल्नु पर्ने हो क्या भित्र कसो अलिकति।
नाइ, मै त यो माहौल गडबड लागिरह बाबु, केही न केही त गर्नु पऱ्यो हा, केही न केही त गर्नै पऱ्यो हा। जित्नु पऱ्यो जसरी पनि। यहाँ नेताजीले हार्यो भने भोलि हाम्रो पार्टीको बेइज्जत, हाम्रो बेइज्जत।
यहाँ के हेर सुन, जित्ने तमी फिक्सै भने केही कि मान होइन। अहिलेको माहौल ठिक आछि निको आछि भने एउटा को हो भन्ने बेला सब ब्याइ मन त भन्दाखेरि कि गाउँडाकै भोट दिनु पऱ्यो, मुखी दिनु पऱ्यो, हामी हौ न जित्ने, हामी विकासहरूले क्या प ऊ क्या प क्या भन्यो त्यो कालो पत्रे भन्दै थियो कि त मैले कहाँ खसै सुने, कालो पत्रे बाटो बनाइदिन्छु भन्यो, यहाँ गरिदिन्छु भन्यो, उहाँ गरिदिन्छु भन्यो। त्यो खाइले तपाईँले त केही नै भित्र भने खसक्कै दुई चार गड्डी हेऱ्यो भने त मुखमा हाल्यो भने त भोट आफै हो भने खसक्कै सबै एक छाते भन्दा
नाइ, चुनाव हामीले जित्ने हो, मलाई थाहा छ। यहाँ दुई चारजना आएर एउटा कुकाएर यहाँ जित्छौँ हामी, यिनको क्षेत्रमा जान्छौँ भनेर कहाँ कहाँ गया है जहाँ तहाँ यहाँ होइन नेताजीसँग चुनाव लड्दा हुने आउँदा यार।
अरे कहाँ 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 गयो मुसा चल्ला दरबार गया जा भनेर त भने।
दरबार गया जहाँ जित्ने भनेको हामीले हो, पक्का पनि हामीले जित्छौँ भोलि। साला गोलबन्दीले हारे रेकर्ड छैन, अझै पनि हार्दैन।
अरे सैत्यामा हिँड यार, सैत्यामा हिँड यार, क्या मान्नु
सैत्यामा किन हिँड्ने, मलाई यहाँ धेरै उ भइरहेको अप्ठ्यारो होला जस्तो बाबु यार। ओहो भोट काटिने हो भने भन्ने डर छ क्या, मैले यहीमा त टेन्सन छ क्या।
अरे मुखी पनि त्यही त म न त म अगाडि उनी के उहाँबाट जाँदैन हो क्या म नि। अब पहिल्यैदेखिको म तमीसँगै बसेको हुँ कि नै भन्दै तमरै कार्यकर्ता हुँ कि नै म।
ओहो यार कार्यकर्ता त हुने, तर यो के हार्नु पऱ्यो, आइडी त लाउनु पऱ्यो।